नमस्ते साथीहरु, तपाईहरुलाई म आज कसरी आफ्नो युट्युब च्यानल डिलिट गर्ने भन्ने बारेमा बताउन गइरहेको छु। युट्युब च्यानल कसरी खोल्ने भन्ने भिडियो हेर्न चाहनुहुन्छ भने तपाईले आई आइकनमा एउटा भिडियो आएको छ होला, त्यहाँ क्लिक गरेर हेर्न सक्नुहुन्छ। न त म तपाईलाई भिडियोको डिस्क्रिप्सनमा लिङ्क दिन गइरहेको छु, त्यहाँबाट तपाईले सजिलै हेर्न सक्नुहुनेछ। गइरहेको छु। यसको लागि तपाईले कुनै पनि ब्राउजर खोल्न सक्नुहुन्छ। म चाहिँ यहाँ क्रोम ब्राउजर खोल्न गइरहेको छु। क्रोम ब्राउजरमा जानुहोला र तपाईले यहाँ youtube.com search गर्नुहोला र तपाईले यहाँ 3 डटमा गएर डेस्कटप साइट इनेबल गर्नुहोला। यहाँ जानुहोला, यसरी इनेबल गर्नुहोला र तपाईले यहाँ कुन आफ्नो जुन च्यानल डिलिट गर्ने हो त्यसलाई लगइन गर्नुहोला र यो च्यानलमा जानुहोला र तपाईले यहाँ देख्न सक्नुहुन्छ यहाँ कस्टमाइज च्यानल, त्यहाँ क्लिक गर्नुहोला। त्यसपछि तपाई रिडाइरेक्ट हुनुहुन्छ स्टुडियोमा, वाइटी स्टुडियोमा। त्यसपछि तपाईले यहाँ कर्नरमा सेटिङको आइकन देख्न सक्नुहुन्छ, त्यहाँ क्लिक गर्नुहोला र तपाईले यहाँ च्यानलमा जानुहोला। च्यानलमा क्लिक गरेर तपाईले यहाँ एडभान्समा जानुहोला र यहाँ रिमुभ युट्युब कन्टेन्टमा क्लिक गर्नुहोला र तपाईले यहाँ आफ्नो पासवर्ड राखेर भेरिफाई गर्नुहोला। भेरिफाई गरेर तपाईले I want to hide my content, content hide गर्न चाहनुहुन्छ कि तपाईले आफ्नो युट्युब च्यानल पर्मानेन्ट डिलिट गर्न चाहनुहुन्छ। म चाहिँ यहाँ पर्मानेन्ट डिलिट गर्न गइरहेको छु। तपाईले यसलाई यहाँ सेलेक्ट गर्नुहोला, टिक मार्क दिनुहोला र तपाईले यहाँ डिलिट my content गर्नुहोला। यहाँ तपाईले डिलिट my content click गर्नुहोला र आफ्नो यहाँ युट्युब च्यानलको नाम टाइप गर्नुहोला, अङ्कित टेक्नोलोजी रहेको छ मेरो नाम। म यहाँ क्लिक गर्न गइरहेको छु र डिलिट my content गर्न गइरहेको छु। यदि गरेपछि मेरो यहाँ देख्न सक्नुहुन्छ तपाईले your content is being deleted, मेरो कन्टेन्ट डिलिट भइसकेको छ, मेरो च्यानल डिलिट भइसकेको छ। यसरी तपाईले आफ्नो unnecessary YouTube account, YouTube channel delete गर्न सक्नुहुन्छ। आजको लागि यति नै, फेरि भेट हुनेछ अर्को भिडियोमा। तबसम्मको लागि बाई बाई, जय नेपाल।